भनिन्छ, विकासको बलियो आधार नै सुगम बाटो हो। मैले विगत 19 तारिकको दिन जुन चाहिँ यो बाटोको दृश्य तपाईँलाई देखाएको थिएँ है, त्यस दिनको जुन अविरल वर्षाले चाहिँ बाटो चाहिँ भत्केर चाहिँ अवरोध भएको थियो भनेदेखिलाई है, आज यो बाटोको काम पनि यहाँ ताडाताडी गरेर एकदमै गाडी छिर्ने बनाइसक्नु भएको रहेछ है। हेर्नुहोस्, एकदमै राम्रो ताडाताडी काम गरेछ है यहाँनिर दाजुभाइहरूले। हेर्नुहोस्, यो चाहिँ यहाँबाट यसरी गएको थियो, हेर्नुहोस् है। यो चाहिँ तपाईँलाई मैले विगत 19 तारिकको भिडियोमा म यहीँ आएको बिहान। तपाईँ कहाँ जानुभएको? ए, हुन्छ, हुन्छ। अनि विगत 19 तारिकको दिन चाहिँ अविरल वर्षाको कारणले गर्दाखेरि चाहिँ यो जुन चाहिँ बाटो थियो, यो बाटो चाहिँ भत्किएको थियो भनेदेखिलाई अब अहिले यो बाटोलाई एकदमै ताडाताडी गरेर यो बनाइसकेको छ बाटो है। अनि भनेदेखिलाई यहाँनिर जति पनि यो बाटो अथवा यो मार्ग भएर जति पनि दाजुभाइ है, जो अब चालक दाजुभाइ हुनुहुन्छ है, उहाँहरू यो बाटो हिँड्नु हुँदै थियो भनेदेखिलाई अब तपाईँहरू यो बाटो चाहिँ हिँड्नु सक्नुहुनेछ है। र आजको यो लाइभ अपडेट है तपाईँलाई मैले दिइरहेको छु। नमस्ते सम्पूर्णमा। र आज तपाईँलाई मैले यो लाइभ अपडेट देखाइरहेको छु है। आज 26 जुनको दिनको यो भिडियो हो है, र मैले आफ्टरनुन आएर यो भिडियो बनाइरहेको छु। र तपाईँलाई अस्ति चाहिँ यो बाटोको मैले अब जुन चाहिँ पहिरो गएको चाहिँ जुन चाहिँ तपाईँलाई मैले अपडेट दिएको थिएँ भनेदेखिलाई आज चाहिँ बाटो बन्नेको अपडेट दिँदैछु तपाईँलाई। अनि यो जुन चाहिँ भिडियो छ तपाईँहरूले है सक्दो सबैलाई सेयर गरिदिनुहोस् र हाम्रो चालक दाजुभाइहरूसम्म है, अनि हाम्रो जति पनि बाटो भएर दार्जिलिङ है बजारतर्फ जानुहुन्छ सबै सबै दाजुभाइहरूले चाहिँ यो चाहिँ साझा गरिदिनुहोस् है। अनि यो बाटो चाहिँ तपाईँलाई कहाँ भनेदेखिलाई हाम्रो तकदाह कमानको चाहिँ 2 नम्बर सेक्सनको बाटो हो है। अनि अहिले चाहिँ यो बाटो ताडाताडी गरेर बनाइसकेको छ है। अनि यहाँको काम अझै पनि चल्दैछ है। र यहाँनिर काम पनि धमाधम हुँदै रहेछ। अनि म चाहिँ सिधै ड्युटीबाट आएर चाहिँ यहाँनिर आज यो जुन चाहिँ बाटोको अपडेट दिन गइरहेको छु, किनभने अस्ति चाहिँ भत्किएको मैले तपाईँहरूलाई अवगत गराएँ भनेदेखिलाई बनिएको पनि मैले गराउनै पऱ्यो है। अनि यो बनिसकेको छ। अनि तपाईँहरू अब निर्धक्कसँगले यो बाटोबाट तपाईँहरूले अब ओहोरदोहोर गर्न सक्नुहुनेछ है। अनि यो बाटो मैले भनिहालेँ तपाईँलाई है, यो बाटो भएर चाहिँ हामी दार्जिलिङ हामी बजार पुग्दछौँ है। यो एउटा वैकल्पिक एउटा हाम्रो बाटो पनि हुन्छ है। अनि अहिले जुन चाहिँ अब हाम्रो दार्जिलिङको जल्दो बल्दो जुन चाहिँ ट्राफिक समस्या छ है, र त्यसलाई ध्यानमा राख्दै यो बाटो है धेरै चालक दाजुभाइहरू चाहिँ अब यो बाटो हिँड्नु हुँदै थियो, जसले यो बाटो चाहिँ अब चिन्नुहुन्छ। अनि यो बाटो चाहिँ विशेष गरेर चाहिँ हाम्रो तकदाह जुन चाहिँ तकदाहको चाहिँ 7 माइल फाटक भन्छ, 7 माइल फाटकबाट चाहिँ ओह्रालो हामी आउँछौँ, पिडब्ल्यूको रोड हुँदै, पिडब्ल्युडी रोड हुँदै आएर तकदाहको फ्याक्ट्री निस्केर चाहिँ साँझ गोलाइ भएर साँझ गोलाइदेखि चाहिँ यता घट्टे जाने रोड भन्छ है, घट्टे जाने रोड। यो लगभग तपाईँको 3.5 किलोमिटर लगभग यो पथरीबाट बनिएको रोड हो है। अनि घट्टेबाट चाहिँ हामी तेर्सो लाग्छौँ, अनि तेर्सो तपाईँको मिनिस्ट्रिङ आबोटे है, अनि हुँदै गएर याङ्कु हर्सिङ, माथि अनि लेबुङ हामी पुगेर सिंहमारी अनि हामी दार्जिलिङ सहर हामी पुग्छौँ है। र हाम्रो चालक दाजुभाइहरूलाई फेरि पनि म यो अपडेट दिन चाहन्छु, जति पनि कालिम्पोङ है सिक्किमबाट आउनुहुने जति पनि अब यात्रीहरू लिएर यात्री वाहनहरू है ओहोरदोहोर गर्छन् है, र तपाईँहरूको लागि चाहिँ खुसीको कुरा कि अब आजको दिनदेखि चाहिँ बाटो चाहिँ है एकदमै अब ठुलो गाडीहरू पनि कुद्ने लायकको भइसकेको रहेछ है। त्यो कारणले गर्दा तपाईँहरू निर्धक्कसँग चाहिँ बाटो भएर चाहिँ तपाईँ ओहोरदोहोर गर्न सक्नुहुनेछ भन्दै यो मेरो आजको यो ब्लग यहीँ अन्त्य गर्दछु। हस् त, धन्यवाद।